गौथलीको चिरीबिरी कविता, बिएड सेकेन्ड इयर। लेखक कविताकार कवि शिरोमणि लेखनाथ पौडेल। नेपाली साहित्यका सुप्रसिद्ध कवि लेखनाथ पौडेलको जन्म विक्रम सम्वत 1941 पुस 26 गते कास्की जिल्लाको अर्घौँ अर्चेलमा भएको थियो। उनले संस्कृतमा माध्यमसम्मको शिक्षा आर्जन गरेका थिए। उनले भीम शमशेरका दरबारिया पण्डित भएर काम गरेका थिए। लेखनाथ पौडेलले सामूहिक कविता सङ्ग्रह कविता कल्पप्रदुम 1962मा श्रृङ्गार पच्चिसी र मांसाकर्षिणी शीर्षकका दुईवटा कविता प्रकाशित गरी साहित्य यात्रा आरम्भ गरेका हुन्। उनी नेपाली कवितालाई माध्यमिककालीन शृङ्गारिक धाराबाट सामाजिक यथार्थतर्फ डोर्याउने कवि पनि हुनुहुन्छ। गौथलीको चिरीबिरी कवि शिरोमणि लेखनाथ पौडेलद्वारा लेखिएको मानवतावादी विचार व्यक्त भएको कविता हो। यो कविता 1992 सालको शारदा पत्रिकामा पहिलो पटक प्रकाशित भएको हो। यो कविता लालित्य भाग 1 2010 कविता सङ्ग्रहमा सङ्कलित रहेको छ। विक्रम सम्वत 1990 को महाभूकम्पले निम्त्याएको विनाश र मानवीय प्रवृत्तिलाई यस कवितामा मुख्य विषयवस्तु बनाइएको छ। 16औं श्लोकमा संरचित यस कवितामा गौथलीका माध्यमबाट मानिसले धनसम्पत्तिको मोह त्यागी मानवीय भावनाको विकास गर्नुपर्ने विचार व्यक्त गरिएको छ। कवि लेखनाथ पौडेलद्वारा लेखिएको गौथलीको चिरीबिरी आध्यात्मिक भाव व्यक्त भएको उत्कृष्ट कविता हो। यस कविता विक्रम सम्वत 1990 को महाभूकम्पबाट क्षतविक्षत बनेको काठमाडौँलाई पृष्ठभूमि बनाएर क्षणिक सुख सम्पत्तिप्रति आसक्त भएको मानव समाजलाई व्यङ्ग्य गरिएको छ। गौथली आश्रय खोज्दै भूकम्पबाट बचेको एउटा घरमा पुग्छ। गौथली त्यस घरको दलिलमा बस्छ। गौथली बस्दा घरमालिकको कोठाको बिछ्यौनामा रहेको सफा तन्नामा फोहोर खस्छ। त्यस घटनाबाट घरमालिक रिसाएको बुझेर गौथली चिरीबिरी बोलेको प्रसङ्गसँगै कविताको सुरुवात भएको छ। सहरमा ठुलो भूकम्प गयो। भूकम्पले ठुला ठुला घरहरू ध्वस्त पारिदियो। धेरै जीवजन्तुको घरबाट ध्वस्त भयो। भाले पोथी सिकारीबाट जोगिएर बस्ने ठाउँ कहीँ पाएनौँ। त्यसैले बास खोज्दै यहाँ आएका हौँ। आश्रय लिने तिम्रो घर पाएर गर्भवती पोथीको प्रसव पीडा केही कम भएको छ। म पोथीको प्रसवको दिन गनेर बसिरहेको छु। तिमीले यो घर मेरो हो भन्दै घमण्ड गरिरहेका छौ। तिमी मानिस त विवेकी प्राणी हौ। तिमीले तेरो र मेरो भनी घमण्ड गर्न सुहाउँदैन। तिमीले दया गरेर केही दिन भए पनि हामी जस्ता निरीह प्राणीलाई आश्रय देऊ। तिमी खाटमा बसेर आराम गर, म दलिलमा बसेर आराम गर्छु। तिमीले अहिले आफ्नो भनिरहेको घर र धन सम्पत्ति हिजो कसैको थियो, आज तिम्रो छ र भोलि कसैको हुनेछ। त्यसैले यस्तो क्षणिक सम्पत्तिको पछि दौडेर तिमी किन व्यर्थैमा घमण्ड गर्छौ? भूकम्पका कारण मरेको भए तिम्रो र मेरो भेट हुँदैन थियो। बाँचेर नै तिम्रो र मेरो भेट भएको हो। त्यसैले यो क्षणिक मानव जीवनमा तिमीले आफ्नो मानवीय धर्म नभुल। यदि तिमीले कुनै पनि रूपमा घच्च सहन सक्दैनौ भने केवल आजको रात बास बस्न देऊ, बरु भोलि यो ठाउँ छोडौला भनी गौथलीले आफ्ना सम्पूर्ण व्यथा मानिसलाई सुनाउँछ। यस कवितामा भौतिकतावादी चेतनाको प्रभावमा परी मानिसभित्र ह्रासोन्मुख हुँदै गएको मानवीय संवेदनालाई चित्रण गरिएको छ। आज मानिस दिनानुदिन लोभी, पापी, अपराधी, क्रूर, विवेकहीन र स्वार्थी बन्दै गएको छ। यसरी भौतिक सुविधामा लिप्त भएको मानिसलाई भौतिक सुविधा त्यागेर आध्यात्मिक मार्गको अनुसरण गरी मानव जीवनलाई सार्थक बनाउनु पर्ने विचार कवितामा व्यक्त गरिएको छ। मानव जीवन क्षणभङ्गुर छ। मानिसले प्राप्त गर्न चाहेका भौतिक विलासका सामग्री सम्पत्ति पनि नाशवान छन्। मानिसले आफ्नो सम्पत्ति र अधिकारको कुरा गरेर अहङ्कार गर्दैछन्। मानवी मानिस जन्मदा रित्तै हात आएको थियो भने मर्दा पनि रित्तै हात जान्छ। त्यसैले यस्ता नाशवान कुराहरूको मोहमा परी मानवता बिर्स्न नहुने कुरा कवि लेखनाथ पौडेलले यस कविताका माध्यमबाट व्यक्त गरेका छन्। कविले यस कवितामा असहाय बनेको चराका माध्यमबाट मानवमा गिर्दै गएको मानवताको सङ्केत गरेका छन्। जीवन याचनाको भिख मागिरहेको अवस्थामा मानवले आफू जस्तै मानिस र अरू प्राणीलाई सहयोग गर्न सक्दैन भने मानव हुनुको कुनै सार्थकता हुँदैन। त्यसैले दया, प्रेम, करुणा, सहानुभूति र मानवता मानिसका असल गुण हुन्। यी गुणलाई व्यवहारिक जीवनमा उतार्नुपर्छ। प्रकृति सबैको साझा घर हो। यसलाई सबैले समान रूपमा उपयोग गर्नु पाउनुपर्छ भन्ने कुरा चराका माध्यमबाट कवितामा व्यक्त गरिएको छ। यस कवितामा माध्यमबाट भौतिक विलासिता र स्वार्थमा रुम्लिएको आधुनिक र सभ्य बनाउँदो संवेदना शून्य बन्दै गएको मानव समुदायमा मानवतावादी भावनाको बीजारोपण गरिएको छ। गौथलीको चिरीबिरी कवितामा ऋतु माधुर्य, सुललित र सरल शब्दावलीको प्रयोग गरिएको छ। कवितामा तत्सम र आगन्तुक शब्दको प्रयोग भए पनि ती प्रचलित शब्द रहेका कारण कविताको भाषाशैली जटिल बनेको छैन। 13 श्लोकमा संरचित यस कवितामा शिखरिणी छन्दको प्रयोग गरिएको छ। उपमा र रूपक अलङ्कारका साथै अन्त्यानुप्रासको उचित संयोजनले गर्दा कविता उत्कृष्ट बनेको छ।